एउटा ब्रोसर मेरो हातमा आइपरेको छ। यो के को लागि थाहा छ? यो जीवन बचाउनको लागि। यो अभियान हो माटो बचाउने अभियान। माटो बच्यो भने जीवन बच्यो कि बचेन हजुर? हिजोको दिनमा मुरीका मुरी धान फल्ने खेतमा अहिले अनेकन अनेकन औषधिहरू हाल्दा पनि थोरै भन्दा फल्दैन, उब्जनी छैन। किन? माटोमा हुनुपर्ने ऊर्जा छैन, माटोमा हुनुपर्ने शक्ति छैन, माटो जीवित छैन हजुर। हाम्रो अनेकन अनेकन रसायनले गर्दाखेरि हाम्रो माटो बिग्रेको छ। माटो बिग्रेको भएर हाम्रो जीवन बिग्रेको। त हाम्रो माटोको लागि माटोलाई पुनर्जीवन दिने, केही वर्षमा नै हाम्रो माटोलाई अर्ग्यानिक बनाउने अभियानमा विदेशमा बसेर, अस्ट्रियामा बसेर अब मैले यस्तो राम्रो अभियान यो विदेशी भूमिमा पसिना चुहाएर होइन नेपालमा अगाडि बढाउनु पर्छ भनेर लागि पर्नु भएको रहेछ उहाँ। र हाम्रो वेद दाईले उहाँको अभियान थाहा पाएपछि यो माटो बचाउनु नै मानव जीवन बचाउनु हो भनेर लागि पर्नु भएको कुरा केही दिन अगाडि मात्र थाहा पाएपछि मलाई लाग्यो हजुर, हामीले थाहा पाएको हरेक राम्रो काम अथवा राम्रो कुरा हामीले अन्त सेयर गर्नुपर्छ हजुर, अरूलाई पनि थाहा दिनुपर्छ। हरेक राम्रो कुरा त्यो पनि सेवा हो। हजुरले यो भागवतमा आएर दान गर्न नसक्नुहोला, अर्थ दान गर्न नसक्नुहोला, तर यो भागवतको पण्डालभित्रबाट हजुरले पाएको थोरै ज्ञान अर्को एउटा व्यक्तिमा गएर सञ्चार गरिदिनु भयो भने त्यो पनि सबैभन्दा पुण्य कर्म हो, ठुलो दान हो हजुर। त यहाँ माटोलाई आवश्यक पर्ने केही रसायनहरू, ब्याक्टेरियाहरू हुन्छन्, आवश्यक ब्याक्टेरिया, एउटा नचाहिने ब्याक्टेरिया अर्को चाहिने ब्याक्टेरिया हुन्छ। हेर्नुहोस् है, राइजोबियम, पिएसबी, केएमबी भन्ने विभिन्न ब्याक्टेरिया हुँदो रहेछ, जुन हामीले छुट्टै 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 किनेर अनि हाम्रो माटोलाई दिइरहेका छौँ, जसले हाम्रो माटोलाई के गरिरहेको छ, बिगारिरहेको छ। तर माटोलाई चाहिने आवश्यक पर्ने यी चिजहरू एउटै प्याकेटमा उहाँहरूले प्याकेजिङ गरेर अहिले विभिन्न ठाउँमा वितरण गर्दै हुनुहुन्छ। र कौशी खेतीका लागि, गमलामा फुल फुलाउनका लागि विशेष गरेर यहाँ मैले मगाएँ है, हजुरहरूले अन्यथा नलिनु होला। यो राम्रो चिज हो भने राम्रो चिजको प्रचार प्रसार गर्न केही फरक पर्दैन। मैले यहाँ धुम्रपान मद्यपानको प्रचार प्रसार गरेको छैन। धुम्रपान मद्यपानको प्रचार गरेर अरूको शरीर बिगारेर त मान्छे बाँचेका छन्, जीविको गरेका छन् भने यो एउटा माटो बचाउने अभियान, यसको किन प्रचार नगर्ने भन्नुहोस् त? यहाँ गाई बस्तुको लागि चाहिने सप्लिमेन्ट्री प्लस यो माटो बचाउनको लागि चाहिने मल जुन गमलामा, कौशी खेतीमा र हाम्रो खेतबारीमा पनि प्रयोग गर्न मिल्छ। एक प्याकेटको मात्रै 200 रुपैयाँ। र अर्को खुसीको कुरा म यहाँहरूलाई भन्छु, यो एक प्याकेट हजुरले किने बापत 30 रुपैयाँ मानव कल्याणको छोराछोरीको शिक्षाको लागि खर्च जानेछ। प्रत्येक प्याकेटबाट 30 रुपैयाँ उहाँहरूले हाम्रो मानव कल्याण समाजको छोराछोरीको लागि छुट्याइदिनु भएको। यो भएको भएर मैले उहाँलाई यहाँ बोलाएको होइन, यो त भर्खर उहाँले भन्दै हुनुहुन्छ यहाँ आएपछि। फेरि मानव कल्याण समाज यानि कि माताजीको आश्रमलाई सहयोग मिल्ने भएर पो बोलाउनु भएको रहेछ, होइन। हजुरले पनि यस्तै राम्रो काम गर्दै हुनुहुन्छ भने मलाई भन्नुहोस्। मेरो बाणीले, मेरो बोलीले, मेरो आवाजले जहाँ जहाँसम्म धान्छ त्यहाँ त्यहाँसम्म असल कर्मको लागि सधैँभरि साथ रहनेछ यहाँहरूलाई। यो यज्ञ मण्डपसम्म उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दाई। मलाई मेरो माइती नै यहाँ आइदिए जस्तो लागेको छ। माइती टाढा छ, घर टाढा छ। मैले अघि लाइनको दिदीहरूलाई भने एउटा आमालाई छोडेर आएको भागवतको पण्डालभरि आमा नै आमा भेट्छु म त। कति भाग्यमानी म भन्नुहोस् त। हिजो मैले सेवा सुरु गर्दाखेरि मेरो आमाले भन्नुहुन्थ्यो क्या, छोरी सेवा त सुरु गर्यौ, तिम्रो घर बिग्रेला, तिम्रो सन्तान बिग्रेला, तिमीलाई मान्छेले नराम्रो भन्छन्, पागलनी भन्छन्, त्यो सडकको मान्छेको पागलहरूको आची र सिँगान पुसेर तिम्रो कति दिन चल्छ र, भयो यस्तो काम नगर, तिमी बोल्न सक्नेछौ, जान्नेछौ, हिजो रेडियोमा टेलिभिजनमा कार्यक्रम गरेको मान्छे यसरी बिग्रेर नहिँड। सबैले मलाई सुनाउन थालिसके, अब तिम्री छोरी यस्ती उस्ती भनेर कतिको मात्र कुरा सुन्नु, कतिको गनगन सुन्नु, छोडिदेऊ। तिमी जागिर खाएर व्यापार गरेर आफ्नो जीविका चलाउन सक्ने मान्छे किन यस्तो काम गरेको भनेर मेरो आमाले रुँदै भन्नुभयो। मैले भने आमा, आज तपाईँ एकजना रोएर बस्नु भएको छ नि, तपाईँ एकजना रोएर बसिरहँदा तपाईँको आँसु पुस्नको लागि अरू छोरा पनि छन्, छोरी पनि छन्। तर मैले त यस्तो आमाहरूको सिँगान पुछेको छु नि, जसको यो संसारमा कोही पनि छैन। यदि हजुर एकजना रोएर बसिरहँदा मैले हजारौँ आमाहरूको ओठमा मुस्कान ल्याउन सक्छु भने हजुर रोएरै बस्नुहोस् भनेर छोडेर हिँडेको म हिजोको दिनमा। आज हेर्नुहोस् त, भागवतको जुन जुन पण्डालमा पुग्छु आमाहरू त्यहीँ आइपुग्नुहुन्छ, बुवाहरू त्यहीँ आइपुग्नुहुन्छ, अनि वेद दाई जस्तो दाईहरू पनि त्यहीँ आउनुहुन्छ उत्साहवर्धन गर्नको लागि। यो जति ठुलो कुरा मेरो लागि केही पनि छैन हजुर। मलाई आजसम्म साथ दिने सबैको लागि यहाँहरूको जोरदार तालीले म सम्मान व्यक्त गर्न चाहन्छु। आउनुहोस्, हामी दिव्य भागवतको कथामा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि एउटा मिठो सङ्गीतको सहारा लिगौँ, भक्ति सङ्गीतको सहारा लिगौँ। त्योभन्दा अगाडि हाम्रा केही अतिथिगणहरूको यहाँ उपस्थिति रहेको छ। हाम्रो कार्यक्रम सञ्चालकज्यूले उहाँहरूलाई आसन ग्रहण गराउनुहुनेछ। एकपटक ठुलो आवाजमा जयकार लगाऊ कृष्ण कन्हैया लालको, भागवत भगवानको, यज्ञ पुरुष भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको जय होस्।
जय जय हो, जय जय हो, जय जय हो, जय जय हो। अत्यन्तै सुन्दर भगवानका गुणानुवादहरू हामी।